Audio Jungle.
काेरियामा रोजगारीका लागि जान चाहनेका लागि रोजगार अनुमति प्रणाली इपीएस परीक्षाको आवेदन खुल्ला भएको छ। इपीएस परीक्षाको भाषा आवेदन अनलाइन मार्फत भर्ने व्यवस्था गरिएको छ। तर बैंकमा पैसा जम्मा गर्ने आवेदनकर्ताको भने लामो लाइन लागेको छ। आवेदन भर्दा $24 शुल्क तोकिएको छ। शुल्क ग्लोबल आइएमई ब्याङ्कको जुनसुकै शाखाबाट जम्मा गराउन सकिने व्यवस्था गरिएको छ। ग्लोबल आइएमई ब्याङ्कमा पैसा जम्मा गर्नेको लाइन अनामनगरमा पनि देखिएको छ। ग्लोबल आइएमई ब्याङ्कका शाखाहरूमा ब्याङ्क खुल्नुभन्दा अघिदेखि नै लामो लाइन जम्मा भएको थियो। फारम भर्ने म्याद चैत 17 गतेसम्म रहेको वैदेशिक रोजगार विभागको इपीएस काेरिया शाखाले जनाएको छ। भाषा परीक्षा जेठ 26 र 27 गते हुनेछ। यसपटक कुल 7100 जना उत्तीर्ण गर्ने योजना छ। त्यसमध्ये उत्पादनमूलक क्षेत्रमा 4800 र कृषि क्षेत्रमा 2000 कोटा निर्धारण गरिएको इपीएस काेरिया शाखाले जनाएको छ।
मेरो नाम प्रेमचन्द्र भण्डारी। म इपीएसको आवेदन फर्म खोलेको छ, त्यसैको लागि आएको। पालो आएको छैन। बिहान 5 बजेदेखि बसिएको छ, अहिलेसम्म पालो छैन।
कतिखेर पालो आउने जस्तो छ?
एउटा कुरा पालो चाहिँ पहिले नै आउँथ्यो होइन, नाम लेखेको अनुसार पहिले नै पालो आउने हो। बिचमा चाहिँ पहिला एउटा व्यक्तिले अब थाहा भएन, अन्जान थियो त्यो मान्छे, उसले नाम लेख्यो होइन, नाम लेखेर प्रहरीलाई दियो, त्यो नामलाई आधिकारिक मानेर हामी बाहिर गइयो। ठ्याक्क बाहिर जान आफ्नो पालो आयो बेला फेरि लफडा भयो अनि फेरि अर्को लाइन बस्यो। सबै कुरामा एउटा यस्तै छ, राजनीतिक अस्थिरता हेरौँ, देशको स्थिति हेरौँ, भौतिक अवस्था होइन, आर्थिक सबै पक्षमा यस्तै छ। अनिवार्य भइसक्यो। युवा रोजगार विदेश मात्र भयो, नेपालमा केही छैन होइन। अब स्थिर सरकार छ, केही गर्ला भन्ने आस्था छ, तर करिब 20 वर्ष यता केही पनि गर्नेवाला छैन। जोसुकै आओस् केही हुनेवाला छैन। अब एउटा प्लान त के हुनु, काम गर्ने, पैसा कमाउने, नेपालमा आएर अब एउटा बिजनेस व्यवसाय सञ्चालन गर्ने र अरूलाई रोजगारिता दिने प्रमुख लक्ष्य हो होइन।
प्लानिङ?
इपीएस फर्म भर्ने साथीहरूलाई के भन्न चाहन्छु भने, अब इपीएस फर्म जो लोक सेवा आयोग हो त्यो सरोवर भइसक्यो इपीएस भने। अब प्रत्येक वर्ष अहिले 9औं संस्करण हो, अर्को वर्षबाट पनि प्रत्येकचोटि खुल्छ, किनभने 10 वर्षभन्दा माथि त्यहाँ बस्न दिँदैन होइन। त्यो नदिने कारणले गर्दाखेरि प्रत्येक वर्ष यो अनिवार्य खुल्छ। सानो थोरै सङ्ख्यामा खुल्ला, कहिले लामो समयमा खुल्ला, तर पनि सङ्ख्या चाहिँ दिन्छ। र अहिले पढेका साथीहरूलाई पनि म के भन्न चाहन्छु भने, आजै भरेर मात्र अहिले जुन अघिल्लो वर्ष स्किल टेस्ट थिएन, त्यो स्किल टेस्ट नहुँदाखेरि पहिले नै भरेकालाई चाँडो पठाउने भन्ने मान्यता थियो र अहिले फेरि अनिवार्य रूपमा स्किल टेस्ट गर्ने भनेको छ। त्यसकारण धैर्य भएर फर्म भर्न र आफूले इच्छा बमोजिम अरूको लहलैमा लागेर भन्दा पनि आफ्नो क्षमता अनुसार फर्म भर्न आग्रह गर्न चाहन्छु।
मेरो चाहिँ कर्म सुब्बा,
हजुर कहाँबाट आउनुभएको?
म चाहिँ इटलीबाट।
हजुर के को लागि आउनुभएको?
म चाहिँ यो कोरियन भाषाको फारम भर्नको लागि चाहिँ आएको, तर यो पहिले यो ग्लोबल आइएमईमा भाउचर बुझाउनु पर्ने रहेछ, अनि त्यो भाउचरको लागि
हजुरले भाउचर भरिसक्नुभयो?
लाइन बिहानदेखि लाइन बसेको, लाइनै लाइन छ, अझै धेरै बिजी छ, अझैसम्म लाइन आएको छैन।
हजुर दाजु हजुरको नाम?
अब
मेरो नाम राजेश कुमार मल्ल।
कहाँबाट आउनुभएको?
म चाहिँ भक्तपुरबाट।
हजुर के को लागि आउनुभयो?
यो इपीएसको फर्म भर्नको लागि।
अनि
विदेश, अब देशमा चाहिँ अब बेरोजगार छ, अब रोजगारको लागि विदेश। काेरिया अब कम लगानी छ है, सोचेभन्दा पनि बढी कमाइन्छ पैसा। थोरै लगानीमा चाहिँ ठुलो उपलब्धि देखेर।
हजुरको नाम?
मेरो सुरेन्द्र बस्नेत।
हजुर कहाँबाट आउनुभयो?
म चाहिँ गुल्मीबाट आएको।
अनि हजुर के को लागि आउनुभयो?
म कोरियाको फर्म भर्नको लागि आएको। हिजो 8 बजे आएको, अझै लाइनमा बसिरहेको छु।
लाइन कति बेर बस्नुभयो?
हिजो 8 बजे आएको थिएँ, अहिलेसम्म पालो पाएको छैन। हिजोदेखि आएको, हिजो बेलुका 8 बजे।
हजुर। अनि हजुर चाहिँ के को लागि जान लाग्नु भएको काेरिया?
हजुर,
के को लागि काेरिया जान लाग्दै हुनुहुन्छ?
त्यही हो त, गोरी भएपछि त्यही त हो नि, पैसा कमाउने।
तपाईँको प्लानिङ चाहिँ के छ?
प्लानिङ त के हो त, अब त्यही अब ब्याचलर पनि पास गरिसक्यो, ब्याचलर पास गरेर के गर्ने, नेपालमा के गर्नु सकेन, त्यसपछि चाहिँ अब जाउँ विदेशतिर जाउँ भन्नु लाग्यो।
सिक्छु।
केही सिपी सिकेर आउने, त्यसपछि यहीँ केही उठिजाज गर्नु पऱ्यो भन्नु लाग्यो।
अनि हजुरको?
म चाहिँ मेनिस।
हजुर चाहिँ फर्म भर्नुभयो हजुरले?
हजुर, गरेको छैन।
हजुरले अझै पाला छैन हजुरको?
छैन, पालो आएको छैन।
हजुर चाहिँ कतिखेरदेखि आउनुभएको?
म चाहिँ बिहान त्यही 4 बजीदेखि आएको होइन,
अहिलेसम्म पाला छैन।
पालै आएको छ।
आज के पाला आउँछ हजुरको?
आउँछ होला जस्तो लाग्छ अब यो स्थिति माहौल हेरेर होइन, आउँछ होला जस्तो लाग्छ।
हजुर चाहिँ के को लागि जानु लाग्नु भएको?
मेन कुरा त सबै त्यही हो, मनी प्रब्लम होइन, मनी प्रब्लम भयो नेपालको यो अब यस्तै हो, अब रोजगार पाउँदैन, त्यही त हो। घटना भन्ने कुरा भइरहेको छ होइन, मान्छेहरू प्लेन क्रेस हुन्छ होइन, प्लेन नै नचढ्नु भन्ने कुरा त छैन नि त। बस दुर्घटना हुन्छ, बसै नचढ्नु भन्ने कुरा हुँदैन क्या। त्यही भएर अब घटनाहरू सुनिन्छ होइन, घटनालाई अब त्यही हो, अब घटनालाई घटनाकै हिसाबमा लग्नु पऱ्यो क्या, एउटा एक्सिडेन्ट हो त्यही हो।
जानु पऱ्यो होइन?
अब सबैले अब मान्छेले अब यस्तो हो क्या, नेगेटिभ नेगेटिभ पनि सोच्नु भएन नि त, कहिलेकाहीँ पोजिटिभ दिमाग पोजिटिभ गऱ्यो भने होइन राम्रो हुन्छ कि चिजको लागि। अब यस्तो क्या, अब विदेशै गएर होइन, विदेशै गएर सबै त्यस्तो अब सुसाइड हुन्छ, यो हुन्छ त्यो हुन्छ भनेर सोच्नुभन्दा होइन, के गरेर अब सुसाइड किन हुन्छ भन्ने कुरातिर लाग्दा हुन्छ
म लजाउँदैन कि, म लेडिज होइन यार।
त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
मेरो नाम चाहिँ कमल राणा होइन। त्यस्तै हो। म चाहिँ त्यही बिहान 5 बजीतिर आएको।
अनि हजुरको चाहिँ पाला आएको छ कि आएको छैन?
आएको छैन, लाइनमै छ नि अझै। आयो भए त गइहाल्थेँ। अब हेर्दा त अब त्यही साँझ जस्तो लाग्छ।
Audio